जनतामा अहिले पनि विश्वास छ कि रविजी एकदम निर्दोष हो, रविजी के गरेर ऊ पर्नेवाला छैन। एउटा देश बनाउने, एउटा आम जनताको मुक्तिको लागि लड्ने, नयाँ जोस, नयाँ उमङ्ग, नयाँ होस हौसलाको साथ आउने नेतालाई त्यस्तो तरिकाबाट फसाएपछि राम वन गएपछि राम भगवान राम बन्नुभयो होइन। यदि राम वन गए नगएको भए ऊ एउटा केवल अयोध्याको राजा बन्ने थियो। हो त्यस्तै रविजी जेल गएर ठोकर खाएर हन्ड्रेड खाएपछि जस्तै एउटा ढुङ्गालाई ठोकठाक गरेर होइन साखेर एउटा भगवानको रूप दिन्छ अनि मन्दिरमा बसाउँछ, सारा दुनियाँले पूजा गर्छ। आम जनताको नजरमा रविजी भगवानको रूपमा आउँछ। अब रविजीलाई मात्र सम्पत्ति शुद्धिकरण त उसमा फसाउनु भएन होइन। यत्रो जुन सम्पत्ति अकुत सम्पत्ति कमाएछन्, चप्पल लगाएका नेताहरू, अरूको घरमा के अरे मकै खाएको नेताहरू, एकदम साधारण जीवन बिताइराखेका नेताहरू यस्तो धनाढ्य भएका छ, उसको सम्पत्ति शुद्धिकरण हुनुपर्छ कि पर्दैन? उसको पनि हुनुपर्छ। अब रविजीको मात्र उ गरेपछि यो त एकदम बाइसनेसको कुरो हो होइन, यो इगोइज्म साध्ने कुरो हो, यो भएन, यो एकदम सरासर गलत हो, यो प्रतिशोधात्मक हो। यो कसैलाई होइन बाइस गर्नको लागि, एकदम तल उ गराउनको लागि, गिराउनको लागि र उसलाई मरियामेट गर्नको लागि यो एउटा साजिस हो। सारा दुनियाँले भनिरहेको छ रविजीमाथि एकदम प्रतिशोधात्मक भइराखेको छ, किनकि रविजी जस्तै घटना परिघटना धेरै छन् होइन, अरू कसैले त्यति उ भएको छैन। कम्युनिस्टहरू भन्थ्यो हामी कम्युनिस्टहरू एकदम यस्तो फलामबाट बनेको जन्तु हौँ होइन, काङ्ग्रेसहरू भन्थ्यो हामी यस्तो फलामबाट बनेको, तर रविजी पनि कस्तो फलामबाट बनेको मान्छे हो यो बुझ्नु जरुरी छ। रविजी यस्तो बनिसक्नु भएछ कि जस्तै हुन्छ नि हामी तातो निल्न खोज्छौँ होइन, तर मुखमा त लिन्छौँ, तातो हुन्छ, भित्र त छिर्दैन, के हुन्छ ओक्लिन चाहिन्छ, हो त्यस्तै हुन्छ। अब तातो चिज लिएपछि के हुन्छ, न निल्नु न ओक्लिनु जस्तो भएछ। त्यही भएर रविलाई छोड्नु भनेको रवि फेरि हिरो बनिन्छ, ऊ गरिन्छ। छोडेन भने होइन, उसलाई जेलमा राख्यो भने, जेलमा राख्यो भने आम जनताको सहानुभूति उहाँमाथि जान्छ। अब उहाँहरूमा चेत आएछ, आम जनतामा चेत आएछ, यो खोट यो व्यवस्था अवस्था होइन, अब व्यवस्थामा छ। हो यो व्यवस्थामा जो आओस् होइन, किनकि यो व्यवस्था नै यस्तो छ, यो व्यवस्थाबाट तपाईँ गर्न सक्नुहुन्न। यो व्यवस्थाको कमान्ड जुन छ नि, डिप स्टेट भन्छ नि अहिले, तपाईँ थाहै छ, हो त्यसबाट चलिराखेको छ, सबले बुझिसकेका छ। यहाँ सरकारले प्रधानमन्त्री नै अरूले बनाइदिन्छ, अरूको इसारामा बन्छ भने तपाईँ के गर्न सक्नुहुन्छ? यो डेमोक्रेसी, यो डेमोक्रेसीलाई कस्तो तरिकाबाट गरिराख्नुहुन्छ। त्यही भएर जनता अहिले जे रिभर्समा गइरहेको छ, जनता यिनीहरूलाई इग्नोर गरिराखेको छ, निकास खोजिराखेको छ, कसैले हाम्रो मुक्ति गरोस्, कसैले हाम्रो उद्धार गरोस्, त्यो स्थितिमा छ।
भविष्यको प्रधानमन्त्री अथवा राष्ट्रपति नै बालेन बन्न सक्छन्।
अहिले हेर्नुहोस्, एकदम ठिक कुरा तपाईँ उठाउनुभयो, यो आम जनताको कुरा उठाउनुभयो। यो आम जनता होइन, शोषित, पीडित, उत्पीडित, दलित जुन छ नि, त्यो बुढा पाकाको मात्र होइन, यङहरूको मात्र होइन, बच्चा बच्चा अहिले म त गाउँबाट आएको छु, बच्चा बच्चाले बालेनको नाम जानिरहेको छ, बालेन बालेन भन्नुहुन्छ होइन। अरू के भएपछि अलिकति तपाईँ काम गर्नुहुन्छ भने ए बालेन भनिदिन्छ, तपाईँ राम्रो काम गर्नुहुन्छ ए बालेनजी हो तपाईँ, त्यस्तो भन्नुहुन्छ। हो त्यो छाप परिसकेको छ। नेपालको भविष्य नै उहाँको हातमा छ।
दर्शकबिन नमस्कार, पीएनपी मिडियामा तपाईहरुलाई स्वागत छ। आज हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि डाक्टर ललन चौधरी सर हामीसँग हुनुहुन्छ। ललन सर, स्वागत छ।
होस्, धन्यवाद, नमस्ते।
कहिले फर्किनुभयो तराईबाट?
ए भर्खर आएछु, एक दुई दिन भयो। अब तराईको हालत तपाईँले थाहै होला, बुझिसक्नुभएछ होइन। तराईमा एकदम अहिले झरी हुस्सु र एकदम उहरू आइराखेको छ, शीतलहर पानी पनि छिटफुट परिराखेको छ कहीँ कहीँ होइन।
पानी पनि परेको छ?
जस्तै अस्ति कोसीको उसमा रेन्जमा पनि परेको थियो अलिअलि, अनि त्यो हुस्सु मेन बढी आइराखेको छ होइन।
ए
र शीतलहरको एकदम झनक हुन्छ नि, छनक दिइराखेको छ। अहिले त्यहाँको आम जनता होइन एकदम गरिब, शोषित, पीडित, जो एकदम घरबार विहीन छन्, जो एकदम मजबुरीवश बाँचिराखेका छन् होइन, उनीहरूलाई एकदम समस्याबाट गुज्रिराखेको छ। किनकि अहिले बुझिएछ यो भगवानको मार हुन्छ नि, भगवानको मार गरिबमाथि भगवानको मार होइन। अब सरकारले त्यतिकै व्यवस्था गरिरहेका छन्, सरकारले कुनै मतलबै छैन आम शोषित गरिब उत्पीडित जनतालाई, अनि माथि भगवानको मार पनि सही राखेको छ। किनकि प्रकृतिले त्यतिकै छाड्दैन, प्रकृति त आफ्नो तरिकाबाट आफ्नो अनुसार उसले गर्छ होइन। त्यो प्रभाव देखाएर, त्यो स्वभाव देखाएर यसले एकदम जनताहरू उसमा परेछ।
हजुर,
अब जनता मात्र होइन होइन, त्यहाँको के अरे बाली बिरुवा जीव जन्तु सबै एकदम अनाहकमा उसमा परिराखेको छ यो शीतलहरको चपेटमा र हुस्सुको चपेटमा।
अहिले प्राकृतिक पनि त्यस्तै छ, अहिले कुनै ठाउँ अहिले आगलागी भइरहेको छ, कुनै ठाउँमा हाम्रो नेपालमै पनि, अमेरिकामा त्यस्तै भयो।
एकदम हो, हो, ठिक।
तर अहिले उपत्यकाको यो तापक्रमको कुरा गर्नु पर्ला, अहिले एक हप्ताभित्रमा चाहिँ तापक्रम एकदम बढेको जस्तो देखिन्छ उपत्यकामा चाहिँ, तर तराईमा चाहिँ शीतलहर हटेको छैन।
ए छैन छैन, एकदम सही कुरा उठाउनु हो। किनकि पहिला हामी बच्चामा हुँदा होइन एकदम ऊ हुन्थ्यो कि हामी तराईबाट जाडो छल्नको के अरे उ गर्नको लागि तराई पहाडमा आउँथ्यो मान्छेहरू होइन, मतलब गर्मी छल्नको लागि। तर अहिले के हो, जस्ट रिभर्स भएछ कि यहाँबाट जाडो छल्नको लागि मान्छेहरू पहिला तराईमा जानुहुन्थ्यो, अहिले तराईबाट जाडो छल्नको लागि पहाडतिर आउनुहुन्छ। किनकि यहाँ त्यति हुसो र ऊहरू आउँदैन र घाम एकदम छर्लङ्ग आउँछ। त्यो घाम भएपछि त मजा आइहाल्छ होइन जाडो महिनामा। हो, त्यो त्यस्तो किसिमको यो एकदम तपाईँको ग्रिन इनर्जी इफेक्टको ऊ हो। र यो क्लाइमेटको जुन थ्रेट छ नि, क्लाइमेटमाथि प्रकृतिमाथि जुन तपाईँ हामी जस्तो सारा दुनियाँले जुन थ्रेट दिइराखेको छ त्यसको नतिजा हो यो, एकदम ऊ हो, यो एकदम चुनौतीपूर्ण हुनेछ।
हस्, अब यो कुरालाई यहीँ राखेर अब हामी थोरै यो राजनीतिक विषयवस्तुमा छिरौँ।
एकदम
अहिले चाहिँ यो अहिलेको ताजा अवस्था भनौँ अथवा अहिलेको चलेको समाचारहरूमध्ये चाहिँ रवि नाम नलिएको कुनै पनि समाचार पत्रिका पनि हुँदैन र कुनै सामाजिक सञ्जाल पनि हुँदैन। त्यस्तै अहिले रविजी चाहिँ रूपन्देहीमा पुग्नु भएको छ।
हजुर,
पूर्व गृहमन्त्रीज्यू अहिले रूपन्देहीको अदालतमा आज लगभग फैसला हुने भन्ने कुराहरू भइरहेछ। तपाईँले यो विषयलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
एकदम तपाईँ सही कुरो उठाउनु हो। किनकि यो एकदम पेचिलो कुरो छ होइन, नेपालको समसामयिक उसमा हरेक मिडियामा हरेक जनमानसमा यो कुरा आइराखेको छ। रविजी, मलाई के लाग्छ कि राजनीतिमा एउटा नेरेटिभ आएको थियो कि मतलब कम्युनिस्टहरू भन्थ्यो हामी कम्युनिस्टहरू एकदम यस्तो फलामबाट बनेको जन्तु हौँ होइन, काङ्ग्रेसहरू भन्थ्यो हामी यस्तो फलामबाट बनेको हो। तर रविजी पनि कस्तो फलामबाट बनेको मान्छे हो यो बुझ्नु जरुरी छ कि रविजीमा जुन होस, जुन जागर, जुन जोस आयो र जुन हिसाबले उहाँ अपडेट हुनुभयो र राजनीतिकमा जुन हाबी हुनुभयो, यो पनि उहाँको एकदम चुनौती हो। र यो कुरा छर्लङ्ग बुझिन्छ कि रवि पनि एउटा बेग्लै धातुबाट बनेको हो। किनकि रविजी जुन सर्ट टाइममा होइन एकदम कम पिरियडमा जुन उहाँले एकदम चमत्कारिक तरिकाबाट, क्यारिस्मेटिक तरिकाबाट राजनीतिकमा जुन उहाँ एउटा ऊ देखाउनु भयो, यो उहाँको लागि मात्र होइन, नेपालको लागि नै, आम जनताको लागि एउटा एकदम अविस्मरणीय ऊ भएको छ। हो, त्यस आधारमा के भयो, हो रविजीको आफ्नो इन्डिभिजुअल के छ कस्तो छ होइन, त्यो उहाँ जानुहोस् होइन, उहाँको उसले जानुहोस्। अहिले तपाईँ के अरे भन्नुभयो अदालतमा जानुभएछ होइन रूपन्देहीको, अब त्यहाँ के हुन्छ, त्यहाँको वकिलहरूले, त्यहाँको जाहेरीले, त्यहाँको उहरूले र न्यायाधीशले के कस्तो गर्छ त्यो त गड नो होइन, त्यो हामी तपाईँको बसको कुरो होइन, तर हामीले उ गर्नुपर्छ। रविजी जस्तो मान्छे, म त रविजी अहिले कस्तो भइसकेछ होइन, अब के हुन्छ होइन, जस्तो दुईवटाबाट हामी त कल्चर हेरिसक्यौँ, दुईवटा के अरे पोखरा र काठमाडौँको अदालतको, त्यहाँ पनि त्यस्तै हुन्छ, सबैले अलग काटिराखेको छ होइन, किनकि त्यहाँ पनि धरौटीमा फेरि छोडिन्छ, ऊ हुन्छ, अरू के हुनेवाला छैन। किनकि रविजी यस्तो बनिसक्नु भएछ कि जस्तै हुन्छ नि हामी तातो निल्न खोज्छौँ होइन, तर मुखमा त लिन्छौँ, तातो हुन्छ, भित्र त छिर्दैन, के हुन्छ ओक्लिन चाहिन्छ। हो त्यस्तै हुन्छ। अब तातो चिज लिएपछि के हुन्छ, न निल्नु न ओक्लिनु जस्तो भएछ। हो त्यो स्थितिमा रविजी हुनुहुन्छ। त्यो भएर म भनेको छु रविजी यस्तो धातुबाट, यस्तो म्याटर हो, यस्तो मेटल हो र यस्तो वस्तु हो कि एकदम ऊ हुन्छ। हो वस्तु के हुन्छ, नीतिमा चाणक्यमा भन्छ, कुनै पनि वस्तु राम्रो चाहे जोसुकै मानिस पनि तपाईँ राम्रो बन्नुहुन्छ, तपाईँलाई सबैले खाइदिन्छ होइन, राम्रोलाई त सबैले खान्छ होइन, मन पराउँछ होइन। तर तपाईँ पिरो हुनुभयो, अलिक कडा हुनुभयो, तपाईँ कसैसँग ऊ भएन भने पिरो भएपछि के हुन्छ, त्यो ओक्लिहाल्नुहुन्छ। हो त्यस्तै स्थितिमा रविजी छ। अब रविजीको अदालतको जुन ऊ आयो नि, अब जसै उहाँ त एकदम उसमा जस्टिसको उसमा घेरामा हुनुहुन्छ। अब जस्टिसको घेरामा हुनुहुन्छ रविजी, सरकारले उहाँलाई एकदम उ गरिरहेको छ, सारा दुनियाँले भनिरहेको छ रविजीमाथि एकदम प्रतिशोधात्मक उ भइराखेको छ। किनकि रविजी जस्तै घटना परिघटना धेरै छन् होइन, अरू कसैले त्यति उ भएको छैन। रविजीलाई मात्रै किन यस्तो कटघरामा होइन उभ्याइन्छ र मतलब जस्टिसको दायरामा लगिन्छ। हो यसबाट के बुझिन्छ कि रविजीलाई यदि छोडियो भने होइन, के अरे उसलाई जस्टिफी उ दियो भने उहाँ फेरि कारवाही गर्नुहुन्छ, किनकि उहाँले त सुरु गरिसक्नु भएको थियो। के कारवाही?
के अरे शरणार्थीको काण्ड, भुटानी शरणार्थी गिरिबन्धु टी मतलब हरेक उसमा उठाइसक्नु भएको थियो होइन।
भुटानी शरणार्थी, गिरिबन्धु टी स्ट्रिट,
यसमा त सबै फसिरहेको छ। मेन नेताहरू, ठुला ठुला नेताहरू, उहाँहरूको एकदम कोठरी कमा ऊहरू होइन, अब त्यो गर्छ। त्यही भएर रविलाई छोड्नु भनेको रवि फेरि हिरो बनिन्छ, ऊ गरिन्छ। छोडेन भने होइन, उसलाई जेलमा राख्यो भने, जेलमा राख्यो भने आम जनताको सहानुभूति उहाँमाथि जान्छ। अनि जनतामा अहिले पनि विश्वास छ कि रविजी एकदम निर्दोष हो, रविजी के गरेर ऊ पर्नेवाला छैन, रविजी हाम्रो लागि एकदम ऊ नै हो भनेर ऊ गर्न खोजिरहेको छ। यसबाट रविजीलाई दुइटै फाइदा भइरहेको छ हो। तर म भन्थेँ रविजी तपाईँ नडराउनुहोस्, नहरबराउनुहोस्, नआतिनुहोस्, किनकि राम वन गएपछि राम भगवान राम बन्नुभयो होइन। यदि राम वन गए नगएको भए ऊ एउटा केवल अयोध्याको राजा बन्ने थियो हो। त्यस्तै रविजी तपाईँ जेल जानुहोस्, जानुभएछ केही छैन, तर जेल गएर ठोकर खाएर हन्ड्रेड खाएपछि जस्तै एउटा ढुङ्गालाई ठोकठाक गरेर होइन साखेर एउटा भगवानको रूप दिन्छ अनि मन्दिरमा बसाउँछ, सारा दुनियाँले पूजा गर्छ। रविजी तपाईँको पनि त्यस्तै ऊ आएछ, तर होस गर्नुहोस्, धैर्य राख्नुहोस्। म त यही शुभकामना दिन्छु।
तपाईँले भन्नुभएको चाहिँ राम जब 14 वर्ष वनवास गए त्यसपछि फर्केपछि जनताले रामलाई राम भगवान बनाए।
भगवान राम बनाउनु हो
अहिले पनि काङ्ग्रेस एमाले जसरी रविलाई जेल पठाउन खोज्दैछन्, रविलाई भगवान बनाउन खोज्दैछन् काङ्ग्रेस एमाले,
बस, एकदम स्योर हो। काङ्ग्रेस र त्यो सरकारले बनाओस् नबनाओस्, आम जनताले बनाउँछ, आम जनताको कुरो हो नि होइन।
होइन? काङ्ग्रेस एमाले त फसाउन खोज्दैछन्।
हो त्यही त फसाएछ, तर त्यही त मैले भने उनीहरू त फसाएछ, उनीहरू त प्रतिशोधात्मक तरिकाबाट गइराखेछ। एउटा देश बनाउने, एउटा आम जनताको मुक्तिको लागि लड्ने, नयाँ जोस, नयाँ उमङ्ग, नयाँ होस हौसलाको साथ आउने नेतालाई त्यस्तो तरिकाबाट फसाएपछि त्यो त त्यही हो। तर फसाउँछ, तर त्यसबाट के हुन्छ, आउटपुट के आउँछ, आम जनताको नजरमा रविजी भगवानको रूपमा आउँछ।
जसरी पोखरा र काठमाडौँको अदालतले धरौटीमा छोड्यो, आज रूपन्देही अदालतले पनि धरौटी माग्ला या अथवा त्यत्तिकै धरौटी नराखिकनै छोड्न सक्ला, के छ सम्भावना?
हजुर होइन, सम्भावना त्यही त मैले भने त्यो कल्चर एउटा बसिसकेको छ होइन, किनकि नेपालको कल्चर त्यस्तो ऊ आइसकेको छ। यहाँ कारोबारी राजनीति चलेछ, बुझ्नुभयो।
हजुर,
कारोबारी राजनीति चलेपछि के हुन्छ, यहाँ नीति नियम चल्दैन। यहाँ पार्टी एउटा डेमोक्रेसीमा राजनीतिमा के हुन्छ, पार्टी एउटा पार्ट हुन्छ होइन, तर यहाँ पार्टी एउटा पार्ट मात्र होइन, अपार्ट भइसकेछ। पार्टी एउटा सर्वेसर्वा भइसकेछ। पार्टीको सरकार बन्छ, पार्टीले जे चाहन्छ त्यही हुन्छ, पार्टीले आफू खुसी जे पनि गर्छ, आफू अहङ्कारवादीमा जान्छ, आफू स्वेच्छाचारी बन्छ र आफू सत्तामा गएपछि सत्ताको तामझाममा के हुन्छ, उहाँ नियम कानुन के अरे पुलिस प्रशासन सब आफ्नो हातमा लिन्छ, जे मन लाग्छ स्वेच्छाचारी तरिकाबाट शासन गर्छ। हो त्यस्तो स्थितिमा के हुन्छ, जे पनि गर्न सकिन्छ र जे पनि हुन्छ। तपाईँ जुन भन्नुभयो अदालतले के गर्छ, अब यो कल्चर त हेरिसक्नुभयो नि, हो यस्तै कल्चर बसाउँछ जस्तो मलाई लाग्छ। किनकि सेम केस सेम ऊ, अब ऊ जस्तो छ, अब त्यहाँ अलिअलि फरक ऊ छ जाहेरी जे छ होइन, तर उनीहरू के गर्छ, त्यहाँको मान्य न्यायाधीशले मलाई जस्तो लाग्छ कि उहाँहरू पनि आफ्नो तजबिज हुन त उहाँको न्यायाधीशले त आफ्नो बाटो हुँदैन, उहाँको वकिलहरूले उ गर्छ, वकिलको आँखाले हेर्छ, उसको प्रमाणले, उसको इथिक्सले, उसको तर्कले, उसको बहसले होइन, उसको प्रमाणबाट उसले गर्छ र आफ्नो मन मस्तिष्कबाट एउटा ऊ निकाल्छ। हो तर मलाई लाग्छ यो समाजको र अहिले देशको हरेक परिस्थिति बुझेर उहाँ के गर्नुहुन्छ, पहिलाकै कल्चरलाई निरन्तर दिनुहुन्छ जस्तो मलाई लाग्छ।
जसरी रवि लामिछानेको मुद्दा यसरी अघि बढिरहेको छ, यो सहकारी छानबिनको त कुरा, सहकारीमा अपचलन भएको कुरा, सहकारीका पीडितहरूले न्याय पाउनुपर्ने कुरा त एक ठाउँमा छँदैछ, यो न्याय सम्बन्धीको कुरा ठिकै छ।
एकदम
तर यहाँ के भयो भने त्यो सहकारीको मात्रै कुरा नआएर सम्पत्ति शुद्धिकरणको कुरा आयो। यहाँ वर्षौँ अगाडिदेखि भ्रष्टाचारका कुराहरू, यिनीहरू यसले यति भ्रष्टाचार गर्यो, उति भ्रष्टाचार गर्यो, हामीले भनेको होइन, उनीहरू आफैले उनीहरूले एक अर्कालाई जसरी आरोप प्रत्यारोप गरिरहेका थिए, तर रवि लामिछानेमाथि चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा चल्यो।
ठिक ठिक ठिक
रवि लामिछाने भनेका त भर्खर 1-1.5 वर्ष अगाडि आएका मान्छे त हुन् राजनीतिमा, त्योभन्दा अगाडि जुन राजनीतिज्ञहरू थिए उनीहरूलाई चाहिँ किन सम्पत्ति शुद्धिकरण लागेन, यो प्रतिशोध किन साधियो रविप्रति भन्ने चाहिँ धेरैको जनगुनासो हो कि यो चाहिँ कसरी हेर्नु भएको छ?
एकदम सही कुरो उठाउनु भयो, एकदम तपाईँ एकदम जस्टिसको कुरो ल्याउनु भयो कि जब कानुनी राज छ, विधि पद्धति अनुसार चल्छ होइन, देशमा सुशासन छ भने उसले हरेक उसलाई इक्विटीको आधारमा हेर्नुपर्छ।
इक्वालिटीको आधारमा होइन, इक्विटीको आधारमा हेर्नुपर्छ। यसको मतलब के भयो कि अब रविजीलाई मात्र सम्पत्ति शुद्धिकरण त उसमा फसाउनु भएन होइन। यत्रो जुन सम्पत्ति अकुत सम्पत्ति कमाएछन्, चप्पल लगाएका नेताहरू होइन, एकदम केही नभएका नेताहरू, तपाईँलाई थाहा छ हरेक नेताको बारेमा ऊ भनेछ नि, चप्पल लगाएका नेताहरू, अरूको घरमा के अरे मकै खाएको नेताहरू, के अरे ऊ एकदम साधारण जीवन बिताइराखेका नेताहरू यस्तो धनाढ्य भएका छ, उसको सम्पत्ति शुद्धिकरण हुनुपर्छ कि पर्दैन? उसको पनि हुनुपर्छ। अब रविजीको मात्र ऊ गरेपछि यो त एकदम बाइसनेसको कुरो हो होइन, यो इगोइज्म साध्ने कुरो हो, यो भएन, यो एकदम सरासर गलत हो, यो प्रतिशोधात्मक हो। यो कसैलाई होइन बाइस गर्नको लागि, एकदम तल ऊ गराउनको लागि, गिराउनको लागि र उसलाई मरियामेट गर्नको लागि यो एउटा साजिस हो। यो डेमोक्रेसीमा कुनै हालतमा हुँदैन। यो के अरे तपाईँ अहिलेको 21औं शताब्दीमा पनि यो हुनु हुँदैन, किनकि अहिलेको शताब्दी एआईको शताब्दी हो, एआईको युग हो। एआई भनेको आर्टिफिसियल इन्टेलेक्चुअल होइन। अब त्यो अनुसार किनकि एक एक बुद्धिको, एक एक विवेकको, एक एक ज्ञानको, एक एक गुणको मूल्याङ्कन हुन्छ। यसमा सबैको एकदम मूल्याङ्कन गर्नुपर्छ, सही महिनामा जायज गर्नुपर्छ, जस्टिस गर्नुपर्छ, न्याय गर्नुपर्छ, इन्साफ गर्नुपर्छ, अनि मात्र हुन्छ। एकजनालाई गरेर अब सबै मिलेर एकजनालाई के अरे अभिमन्यु जस्तो होइन, सबै एकदम महाभारतका योद्धाहरू सबै मिलेर एकजना निहत्था अभिमन्युलाई मार्नु जस्तो हो। यो कुनै हालतमा सहनीय छैन।
कतिसम्म चाहिँ बायस हुन थाल्यो भने राजनीतिक दलका सांसदहरू अस्ति पोखरामा एउटा कार्यक्रम रहेको रहेछ, जसमा चाहिँ कृषि समितिको कार्यक्रम अनुगमन कार्यक्रममा चाहिँ एनजिओको पैसाले रक्सी खाएर नयाँ जुन दल रासोपाका सांसदहरूको कुरा काट्यो भनेर हाम्रो कठायतजी, विनिता कठायतजीले यो कृषि समितिमा आएर उपद्रो आफ्नो कुरा आगो उकल्नुभयो।
खुलासा गर्नु।
यसरी एनजिओको रक्सी खाएर कुनै नयाँ पार्टीको त्यो पनि व्यक्तिगत जीवन सम्बन्धी कुरा काट्नु कतिको उचित हो?
हो, बडा एकदम तपाईँ सठिक कुरा उठाउनुभयो। जब मान्छेमा अहङ्कार हुन्छ, स्वेच्छाचारी हुन्छ, नधनाढ्य भन्छ, पैसाको उन्मादमा, सत्ताको उन्मादमा मान्छे कन्ट्रोलमा हुँदैन होइन, त्यो आफ्नो औकात बिर्सिन्छ। औकात बिर्सेपछि के हुन्छ, जे पनि हुनसक्छ। अब संसदीय समितिको उहरू त्यो कुरा बुझ्नुपर्छ, त्यहाँ त इन्डिभिजुअल कुरा ल्याउनु भएन। अब उसले के गरेछ व्यक्तिगत के हो, मान्छेको हरेक किसिमको आफ्नो आफ्नो हुन्छ नि। अब उसको गलत चिजले हामी अँगाल्नु भएन, उसको सही कुरा लिनुपर्छ, जायज कुरा लिनुपर्छ। अब त्यो नलिएर उसको खालि एकदम उसलाई लान्छना लगाउने, उसलाई डिमेरिट उ गर्ने, उसको डिमेरिट कुरा उछाल्ने, त्यो त एकदम सरासर नाजायज हो। उहाँ कठाईजीले जुन किसिमले उ गर्नुभयो, उहाँले त उजागर गर्नुपर्छ, उहाँले ढिटो दिएर उहाँले त त्यहाँ समितिमा एकदम यो कुरा दायर गर्नुपर्छ कि यहाँ के अरे एनजिओको होइन, बाहिर डिप स्टेटको पैसा लिएर दुनियाँ गरेर जो सुखमौज र आफ्नो अहङ्कार देखाउँछ। त्यही भएर मैले भन्छु के अरे मत्स्यजी, प्रत्येक लिडरमा, हरेक लिडरहरूमा होइन एउटा ऊ गुण हुनुपर्छ कि उहाँ सिद्ध होइन। अब सिद्ध प्रचण्ड हो नि, सिद्ध ओलीजी हो नि प्रधानमन्त्री हुनुहुन्छ होइन, सिद्ध देउपाजी हुनुहुन्छ नि, 5चोटि प्रधानमन्त्री बन्नुभएछ, तर शुद्ध हुनुहुन्न। अब शुद्ध भएपछि पो काम हुन्छ हो, शुद्ध नभएपछि यस्तै स्थिति आउँछ। त्यही भएर म हरेक लिडर, हरेक नेता, हरेक कार्यकर्ता, हरेक सहयोगी, आम जनता शुद्ध हुनुपर्छ, न कि सिद्ध हुनुपर्छ।
जसरी यो विनिता कठायतजीले यो कुरा उठाउनुभयो र उहाँले आज त्यहाँको जुन होटलको बिल र सीसीटिभीको क्यामेराको फुटेज समेत मगाएर अनुसन्धान गर्नु भनेर उहाँले गर्न पाउनुपर्छ भनेर जुन आज निवेदन दिनुभयो, तर यसरी जति पनि अख्तियारमा जहाँ पनि मुद्दा हालिन्छ सरकारी पक्षले त्यसलाई दबाउँछ।
हजुर,
अब यो के विनिताजीको कठायतजीको कुरा अब सुन्ला त, अनुसन्धान होला त?
होइन, मैले त सुरुमै भने होइन, राजनीतिक जुन छ नि, यो अहिलेको राजनीति, यो राजनीतिकमा के हुन्छ, राजनीतिकबाट सत्ता हत्याइन्छ होइन, सत्ता कब्जा गरिन्छ। तर सत्ताको उन्मादमा र सत्ताको रापतापमा तपाईँ यसले सीमित शक्ति प्रयोग गर्नुपर्नेमा असीमित शक्ति प्रयोग गर्नु, जबकि राजनीतिमा सीमित शक्ति हुन्छ, असीमित शक्ति हुँदैन। तर यहाँहरूको नेरेटिभ के छ, असीमित शक्ति, सत्तामा गएपछि त हामी जे पनि गर्न सक्छौँ, एनजिओदेखि सारा दुनियाँबाट नर्कबाट पनि पैसा आउँछ भने उहाँहरू युज गरेर जे पनि गर्न सक्नुहुन्छ, रक्सीको उसमा चाहे हरेक चिज गर्न सक्नुहुन्छ। हो, यो सरासर गलत हो। एउटा मान्य एउटा समितिको सदस्य होइन, त्यस्तो बौद्धिक, त्यस्तो इन्टेलेक्चुअल, त्यस्तो जिम्मेवार, त्यो एउटा जनप्रतिनिधिको उसमा यदि रक्सीको कुरा आउँछ, रक्सीको कुराको उन्मादमा रक्सीको उसमा लिएर उ गरेपछि त्यो के हो, हाम्रो जुन देशलाई, हाम्रो जनतालाई जुन बनाउने जुन उ गर्ने ऊबाट त जनतामा त्यतिकै अहिले हरेक जनतामा यो सरकारप्रति, यो नेताप्रति, यो नेतृत्वप्रति, अहिलेको ऊहरूप्रति एकदम वितृष्णा जागिरहेछ। कसैमाथि विश्वास छैन कि यो सरकार यो देश हामीलाई बनाउँछ, यो देश समृद्ध बनाउँछ। तर यस्तो कुराहरू आएपछि अब छर्लङ्गै भयो नि। तपाईँ हामीले त एकदम उ गर्नुपर्छ, तपाईँ झन् हाइलाइट गर्नुहोस् यस्तो कुरोहरूलाई। र यो आम जनताको लागि एउटा चेतनाको कुरो हुन्छ। हो, जनतामा यस्तै ऊहरूबाट चेतना जागिन्छ। चेतना जागेपछि के हुन्छ, आम जनता अब यिनीहरूलाई 84 जुन छ नि, यो 84 मिसन उनीहरूको लागि होइन, अब 84को मिसन त आम जनताको लागि हो। जनता के गर्छ त्यो बुझिसकेका छन् र उनीहरू एकदम जस्टिस गर्ने उसमा आइसकेका छन्। यस्तो के अरे रक्सीको उठाउने मेन मुद्दालाई दबाएर होइन अन्त्यतिर मर्नको लागि जुन यिनीहरू जुन करतुत गरिराख्नु भएछ, यो घृणित करतुतहरू, घृणित आवाजहरू त्यहाँ उठाएर यिनीहरू जुन तरिकाबाट अगाडि बढिराख्नु भएछ, यो सरासर देशको लागि नाइन्साफी कुरो हो।
जसरी सरकारप्रति वितृष्णा जागिरहेको छ, सरकारले केही पनि गरिरहेको छैन भन्दा पनि योभन्दा पनि अघिल्लो सरकार जुन प्रचण्ड सरकार, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चलाएका थिए, अहिले प्रचण्डजी नै के भन्न थाल्नुभयो भने अहिले जनतामाझ गएर अब यो सरकार धेरै जानेवाला छैन। यो भन्नुको तात्पर्य चाहिँ के हो? उहाँलाई यो कुर्सीप्रति मोह हो अथवा यो सरकार साँच्चीकै ढल्ने अवस्थामा छ, के छ?
एकदम सही कुरा। हेर्नुहोस् के छ कि म हाम्रो गाउँतिर भन्छ बच्चाजी, बुझ्नुभयो, मन उचङ्गा त कठौतीमा गङ्गा, बुझ्नुभयो। मन तपाईँको हलचल छ होइन, मन कन्स्ट्यान्ट छैन, तपाईँ एकदम डिटरमाइन्ड हुनुहुन्न भने तपाईँ एउटा बाटा हुन्छ नि, काठको चाहे पित्तलको बाटामा पानी राखेर यही नै गङ्गा हो भनिदिनुहुन्छ, अनि त्यसैमा रमाउँछ, त्यसैमा नुहाउँछ, त्यसैमा पूजा गर्छ, जे पनि गर्छ। हो, त्यस्तै भएछ कि यिनीहरूको मन मस्तिष्क छैन, यिनीहरू जे पनि बोलिदिन्छ, जे पनि गरिदिन्छ, जे पनि गर्न सकिन्छ। अहिले तपाईँ भन्नुभयो नि, हो, यिनीहरूमा त्यो आइसकेछ, किनकि सत्ताको माँदमा यिनीहरू आउन चाहन्छ, सत्ताको इर्द गिर्दमै बस्न चाहन्छ, सत्ता क्याप्चर गर्न चाहन्छ, सत्ता आफ्नो सत्ताको हाली मुहालीमै बस्न चाहन्छ। त्यही भएर कोही बाहिर बस्न चाहनुहुन्न, कोही सत्ताबाट उ गर्न चाहनुहुन्छ, सत्ताको ऊबाट रमाउन चाहनुहुन्छ, सत्ताको उमा गएपछि जे पनि हुन्छ। हो, त्यसैले यिनीहरूको जुन आपसमा छ नि गाली गलोजको एकदम, यसलाई हामी के भन्छौँ, एकदम गाली गलोजको संस्कृति होइन, जोकिङ रिलेसन भन्छ कि, जोकिङ रिलेसन हो हाम्रो समाजमा छ, यो होइन, जोकिङ रिलेसन पनि हाम्रो यो नेपाली समाजमा छ, तर त्यो पर्व तिहार धर्म संस्कृति अनुसार मनाइन्छ। तर यिनीहरू देश बनाउने उसमा आम जनताको मुक्तिको कुरामा क्रान्ति गर्नुहुन्छ अनि यस्तो जोकिङ रिलेसनको कुरा गर्नुहुन्छ, गाली गलोजमा उत्रनुहुन्छ, दोषारोपणमा उत्रिनुहुन्छ। यो सरासरी यिनीहरूको लागि एकदम नमिल्ने कुरो हो कि।
जसरी प्रचण्डजीले आन्दोलन जुन जनयुद्धको क्रममा पहिला जनताको माझमा गएर सिलावरको थालमा खाना खाएका कुराहरू आउँथे, अहिले पनि प्रचण्डजी सरकारबाट जब बाहिर जानुभयो अनि उहाँलाई जनताको माया, जनयुद्धका घाइतेहरूको माया, अनि अस्ति कहाँ तराईतिर बसेर भक्खा खाँदै हुनुहुन्थ्यो, हिजो फेरि कहाँ टपरीमा भात खाँदै हुनुहुँदो रहेछ।
एकदम हो, एकदम हो।
यो चाहिँ के प्रवृत्ति हो यो?
होइन, यो त तपाईँको यस्तो हो कि यिनी तपाईँ हाम्रो डाक्टर सुरेन्द्र केसीले भन्नुहुन्छ नि, हरेक उसमा तपाईँको मिडियामा पनि सायद कतिचोटि भन्नुभएछ, यहाँ कोही वामपन्थ छैन, यो कम्युनिस्टहरू कोही छैन, यहाँ कम्युनिस्टको नाममा एउटा ट्रेड उ गर्न र यिनीहरू धूर्त कम्युनिस्टको उ गर्ने मात्र ऊ हो होइन, त्यसलाई युज गरिरहेको छ। हो, यिनीहरू कम्युनिस्टको जो हो नि, कम्युनिस्टको मूल मन्त्र त्यो ऊ छैन, यिनीहरू त एकदम नवधनाडै प्रवृत्तिको ऊ भएछन् होइन। नाम कम्युनिस्टको ऊबाट सत्तामा आउनुभयो, आफ्नो अस्तित्व कायम गर्नुभयो, आफ्नो के अरे औकात बनाउनु भयो, हैसियत बनाउनु भयो। अब औकात र हैसियत भएपछि उहाँहरू फेरि त्यो स्थितिमा जान्छ, कुनै हालतमा जाँदैन। जबकि जानु पर्थ्यो, उहाँले गर्नु पर्थ्यो, आफ्नो औकात बुझ्नु पर्थ्यो कि हामी टपरीमा, हामी एकदम उसमा होइन, मकै कोदो खाएर गाउँ गाउँकोबाट हामी आएको हौँ, हामी त गाउँ बुझ्नु पर्थ्यो। तर यहाँ छैन। के हुन्छ, दुनियाँको हरेक उसमा पार्टीहरू, नेताहरू होइन, के अरे गरिब हुन्छ, नेताहरू मतलब जनता धनी हुन्छ, जनता पावरफुल हुन्छ। तर यहाँ के जस्ट रिभर्स भएछ कि जनता एकदम गरिब, जनता शोषित पीडितमा र नेताहरू एकदम हाई उसमा हुनुहुन्छ। हो, यस्तो स्थिति यो जस्ट राजनीतिकलाई जुन भन्छ नि अराजनीतिक होइन, त्यस्तो कल्चर बसाएर यिनीहरू त्यो गरेछ। यो राजनीतिक मूल मर्मलाई यिनीहरू जस्ट उ गरेर यहाँ अनहेल्दी भन्छ नि, अनहेल्दी पोलिटिक्सलाई अँगालेर यिनीहरू आफ्नो रजाइ गरिरहेको छ।
जसरी तपाईँले यो लोकतन्त्रको लागि पहिलो झन्डा उठाएँ, यसो गरेँ भनेर आन्दोलन गरेँ भनेर योभन्दा अघिल्लो अन्तर्वार्तामा गर्दै हुनुहुन्थ्यो कि साँच्चीकै लोकतन्त्र अहिले धरापमा परेको हो।
हजुर एकदम सही हो नि बाबु। यो त तपाईँ यो लोकतन्त्रलाई यिनीहरू यस्तो तरिकाबाट यो डेमोक्रेसी होइन, हाम्रो एकजना गुरु हुनुहुन्थ्यो होइन कृष्ण भट्टाचार्य, उहाँ यो डेमोक्रेसी होइन डायमन्ड क्राइसिस भन्नुहुन्थ्यो कि हो, यस्तो डायमन्ड क्राइसिसको बनाइसकेछ। डेमोक्रेसीलाई गलत तरिकाबाट व्याख्या विश्लेषण, त्यसलाई इस्तेमाल, त्यसलाई युज, प्रयोग, उपयोग, सदुपयोग गरेर अब त्यस्तो बनाइसक्यो कि डेमोक्रेसीमा सत्तामा गएपछि जे पनि गर्न सकिन्छ, जे पनि उ गर्न सकिन्छ हो। त्यस्तो आधारमा उहाँहरू के के ब्रह्मलुट गरिराख्नु भएछ। यो सत्तालाई मैले कारोबारी राजनीतिक भने नि हो, सत्तालाई कारोबारी राजनीतिक बनाइसकेको छ। अब कारोबारी राजनीतिक भएपछि के हुन्छ, उनीहरूको ध्येय नै के हुन्छ, नाफा घाटाको हुन्छ। जसरी पनि राजनीति गर्ने, राजनीतिमा के हुन्छ, नाफा घाटा गर्ने, नाफा कमाउने, नाफा कमाउनको लागि जे पनि गर्न सकिन्छ। गलत तरिकाबाट चुनाव गर्ने, गलत तरिकाबाट जित्ने, गलत तरिकाबाट सत्ताको इस्तेमाल गर्ने र सत्ताबाट अकुत सम्पत्ति होइन आफ्नो स्वार्थ पूर्ति गर्ने, आम जनता भारमा जाओस् आफ्नो लागि मात्र गर्छ हो, त्यो किसिमले यिनीहरू गरेछ र डेमोक्रेसीको खिल्ली उडाएछ। त्यही भएर आज आम जनता, तमाम जनता नयाँ खोजीमा छ नि, यिनीहरूसँग कसैले उ गर्दैन। तपाईँ हेरिसक्नुभयो अस्ति माघ 1 गते होइन, यत्रो भयङ्कर त्यहाँ मेला लाग्छ होइन, थारूहरूको जो नेपालको एकदम आदिवासी हो, मगरहरू जो सबभन्दा एक नम्बरको के अरे आदिवासी जनजातिमा पर्नुहुन्छ होइन, र थारूहरू सँगै मनाउनुहुन्छ टुँडिखेलमा होइन। तर त्यहाँ प्रधानमन्त्रीको दुइटैबाट ऊ थियो, निम्तो थियो, स्वीकार गरिसक्नु भएको थियो, तर लास्ट आवरमा उहाँ रिजेक्ट गर्नुभयो, बाइकआउट गर्नुभयो। किन गर्नुभयो? उहाँलाई थाहा थियो त्यहाँ गएपछि के हुन्छ, म फेरि हुटिङमा पर्छु, म फेरि ढुङ्गा मुढामा पर्छु, मलाई बोल्न दिँदैन, मेरो कुरा सुन्दैन, मलाई त्यहाँ बदनाम गर्छ, त्यही भएर उहाँ जानु भएन। किन यस्तो गर्छ? हो राजनीतिकमा यस्तो, जब राजनीतिकमा तपाईँ हेरिसक्नुभएछ इन्डियाको प्रधानमन्त्री मोदी अमेरिकामा जाँदा त उहाँ उ गर्नुहुन्छ, जय जयकार हुन्छ होइन, अनि हाम्रो प्रधानमन्त्रीको गाली हुन्छ, ढुङ्गा मुढा हुन्छ, बाइकआउट हुन्छ। हो यस्तो स्थिति छ भने अब त बुझिसक्नुभयो यो डेमोक्रेसी, यो डायमन्ड क्राइसिसलाई कस्तो तरिकाबाट गरिराख्नुभएछ। त्यही भएर जनता अहिले जी रिभर्समा गइरहेको छ, जनता यिनीहरूलाई इग्नोर गरिराखेको छ। जनता नयाँ खोजीमा आउनुहुन्छ आफ्नो मुक्तिको लागि, देश जनता बनाउनुको लागि।
जसरी यो जनयुद्ध पश्चात प्रचण्ड सरकारमा आए, जसरी अहिलेको यो 81 सालसम्मको हामीले 60 सालपछि 81 सालसम्मको यो पृष्ठभूमि हेर्दाखेरि ओली, देउवा र प्रचण्डमा केही फरक छ?
हजुर, ए बाबा, आकाश पतालको फरक हुनुपर्ने हो थियो पहिला होइन। हामी त्यो आधारमा हेरेको। म प्रचण्डसँग त एकदम नजिकको मान्छे हो नि, प्रचण्डसँग त मेरो दिल्लीदेखि काठमाडौँको यात्रा हो। हामी त्यहाँ गएर मलाई बोलाउनु भयो, हरेक भेटघाट हरेक कुरा, जब कि एकदम पिक टाइममा, जनयुद्धको पिक टाइममा म गएको थिएँ, मलाई भेट्नुभयो, मलाई बोलाउनु भयो, एकदम उ गर्नुभयो। त्यतिखेरको प्रचण्ड र अहिलेको प्रचण्ड त आकाश पतालको फरक छ। त्यतिखेर हामी उ गर्थ्यौँ, कङ्ग्रेस धनाढ्यको पार्टी हो होइन, जमिनदारको पार्टी हो, पुँजीपतिको ऊ हो, माओवादी एकदम सर्वहारा श्रमजीवीको पार्टी हो होइन। उहाँहरू आम जनताको मुक्तिको लागि उ गर्नुहुन्छ, वर्गीय सङ्घर्ष उ गरेर आम जनता जो एकदम दलित पीडित उत्पीडित छ, एकदम पछाडि परेका छन्, त्यो जनताको मुक्ति दिनेवाला ऊ हो। तर भएन, नारा त दिनुभयो, नारामा त उहाँ उसको आउटपुट लिनुभयो, फाइदा लिनुभयो, जनताको एकदम के अरे जननेता त बन्नुभयो, तर जननेताले के पायो, आम जनताले के पायो, के दिन सक्नु भएन। आम जनता जहाँको त्यहीँ छ। अहिले मैले भने नि सुरुमा, जहाँ आम जनता यहाँको सरकारको मारबाट, यहाँको करको मारबाट, यहाँको महँगाइको मारबाट, हरेक मार सहेर अहिले के अरे प्रकृतिको मार सहेर पनि हुसो र के अरे शीतलहरको मार सहिराख्नु भएछ। अब त्यो जनतालाई कसले गरेछ? कसैले त गरेको छैन, कहीँ कतैबाट उ छैन। आम जनता त्रसित मात्र होइन, आम जनता निरीह भएर एकदम ऊबाट आम जनता निकास खोजिराखेको छ। कसैले हाम्रो मुक्ति गरोस्, कसैले हाम्रो उद्धार गरोस्, त्यो स्थितिमा छ जनता, त्राहिमाम छ।
अब जसरी यो सरकार जसरी चलिरहेको छ, जसरी यिनीहरूले चलाइरहेका छन्, यहाँ सामाजिक सञ्जालतिर के भन्न थाल्यो भने अब यो सरकार मात्रै होइन, सत्ता नै परिवर्तन हुँदैछ। यो चाहिँ कसरी हेरिरहनु भएको छ?
होइन, त्यो त सही कुरो हो नि। तपाईँ आयो नि होइन, अब ट्रेडिसनल पार्टी काङ्ग्रेस, एमाले, माओवादी होइन, सब आयो, सबले उ गरियो एकदम। हामी एकदम अब यो यही उसमा के अरे संसदीय सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा बसेर नै हामी एकदम उद्धार गर्छौँ, नेपाल नयाँ बनाउँछौँ, नेपालको मुक्ति गर्छौँ, नेपाललाई समृद्ध बनाउँछौँ, विकसित नेपाल बनाउँछौँ, आम जनताको खुसियाली हुन्छ। तर त्यो त भएन। हुँदा हुँदा त नयाँ पार्टी पनि त्यसमै जानुभयो नि होइन। जो आयो जसमा आश भरोसा थियो, एकदम सर्ट टाइममा जनताले त गरियो नि, मूल्याङ्कन गरियो कि एकदम उसले केही गर्छ। तर उहाँहरू पनि के गर्नुभयो, यो अवस्था होइन, के अरे व्यवस्था होइन, हामी अवस्था बदलाउँछौँ होइन, तर भएन। अब उहाँहरूमा चेत आएछ, आम जनतामा चेत आएछ कि यो खोट, यो व्यवस्था अवस्था होइन, अब व्यवस्थामा छ। हो, यो व्यवस्थामा जो आओस् होइन, चाहे प्रचण्ड आओस्, ओली आओस्, चाहे जेसुकै, उहाँ त हेरिसक्नु भएछ, पाँच पाँचचोटि तिन तिनचोटि त उहाँ हेरिसक्नु भएछ, सबैले हामी अनुभव गरिसकेका छौँ। उहाँहरूबाट के हुनेवाला छैन। अब रविजी पनि आउनुभयो, उहाँले पनि के पार लगाउनु, मधेसको हाम्रो के अरे सीके राउत पनि आउनुभयो, उहाँ पनि आफ्नै नयाँ जोस उमङ्गको साथ आउनुभएको थियो, त्यही अब के अरे व्यवस्था अवस्था बदल्नको लागि। तर उहाँले पनि के पार पाउनु भएन। उहाँ पनि अहिले एकदम उसमा हुनुहुन्छ, उकुस मुकुसमा हुनुहुन्छ। हामी कतिखेर सरकार छोड्छौँ, यो छोड्छौँ, उसमा हुनुहुन्छ। किनकि यो अवस्थामा उसमा जतिसुकै तपाईँ कुरा लाउनुहोस् होइन, जतिसुकै भ्रममा डाल्नुहोस्, आम जनतालाई ठग्नुहोस्, आम जनतासँग जतिसुकै बाचा गर्नुहोस्, तपाईँ के गर्न सक्नुहुन्न। किनकि यो व्यवस्था नै यस्तो छ, यो व्यवस्थाबाट तपाईँ गर्न सक्नुहुन्न। यो व्यवस्थाको कमान्ड जुन छ नि, डिप स्टेट भन्छ नि अहिले, तपाईँ थाहै छ हो, त्यसबाट चलिराखेको छ, सबले बुझिसकेका छ। यहाँ सरकारै प्रधानमन्त्री नै अरूले बनाइदिन्छ, अरूको इसारामा बन्छ भने तपाईँ के गर्न सक्नुहुन्छ? अरूको इसारामा बनेपछि, अरूको हल्ली बनेपछि, अरूको के अरे दलाल बनेपछि, अरूको डिलर बनेपछि त उहाँको अनुसार काम गर्नुपर्छ। हो, ऊ आफ्नो स्वार्थ हेर्छ। त्यस्तो अस्ति यो जुन अकल्चरेसन छ नि, यसलाई तोड्नुपर्छ र यहाँ स्वाभिमान देशभक्त लिडर चाहिन्छ, उसले मात्र यो गर्न सक्छ।
भनेपछि अब नयाँ जुन देखिरहेको छ अहिले बालेन हर्कहरू, बालेनले पनि पहिला कतिवटा हिन्दी फिल्मलाई नै रोक लगाइदिनु भयो, हाम्रो देश विरुद्धको छ भनेर।
हजुर,
अस्ति मात्रै चिनको कार्यक्रम हुँदै थियो थमेलमा, त्यो रोकिदिनु भयो, नयाँ वर्ष मनाउनलाई थमेलमा रोक लगाइयो।
एकदम चिनको नयाँ वर्ष हो, चिन वर्ष हो।
कि बालेन भविष्यमा केही बन्न सक्छन्?
अब तपाईँ यस्तो पेचिलो कुरा उठाउनु भयो होइन, अब यसमा त मलाई बोल्नै पर्ने जस्तो छ। म जस्तो एउटा आफूलाई होइन अलिकति यो इनर्जेटिक उसमा राखे, एग्रेसिभबाट उ गर्ने मान्छे, म क्रान्तिलाई सलाम गर्ने पक्षको मान्छे होइन, देशभक्त राष्ट्रवादी सोच राख्ने मान्छे हो। अहिलेसम्म जुन बालेनको कर्तुत छ नि, उसको चरित्र चित्रण, उसको लवाइ खबाइ, उसको के अरे गर्ने तौर तरिका, त्यो एकदम देशभक्त र राष्ट्रभक्तिपूर्ण तरिकाको छ। त्यही भएर उहाँले जुन गर्नुभयो, म त भन्छु उहाँलाई यो एकदम राम्रै हो। किनकि उहाँले योभन्दा पहिला के गर्नुभएछ, जुन चुचे नक्सा थियो नि, कसैको हिम्मत थियो आफ्नो अफिसमा राख्न?
चुच्चे नक्सा मात्रै होइन, उहाँले त बृहत नेपालको राख्नुभयो, किला काँगडादेखिको
हो, त्यही त मतलब ग्रेटर नेपालको राख्नुभयो र चुचे नक्सावाला सबभन्दा मेन त ऊ हो होइन, त्यो राखियो। किनकि इन्डियामा त्यहाँ आफ्नो संसद, न्यू संसद भवनमा हाम्रो ऊ राखेपछि उहाँ पनि आफ्नो यहाँ दियो, हामी पनि राख्न सक्छौँ, यो एकदम ग्रेटर नेपालको हो, यहाँ चुचे नक्सा यो हाम्रो हो भनेर उहाँले राख्नुभयो। कसैले ऊ गर्न सकेन। तपाईँलाई थाहै छ नि, जसले चुच्चो नक्सा बनाएको ऊ किताबमा छापेको थियो होइन, अब त्यो किताब नै जलाइदिएछ। यो सब जगजाहेर छ नि, किनकि हिम्मत त गर्न सक्नु भएन, इन्डियासँग एक वचन बोल्न सक्नु भइराखेको छैन र उहाँसँग दाबी गरिराख्नु भएको छैन कि यो चुचे नक्सा हाम्रो हो, यो लिपुलेख लिम्पियाधुरा हाम्रो हो भनेर। अब यस्तो गरेर उहाँले जुन हिम्मत र साहस गरेर देखाउनु भयो, जस्तै इन्डियाको ऊ देखाउनु भयो, र अहिले त्यस्तै तरिकाबाट उहाँमा त्यो एउटा जजमेन्ट गर्ने, तपाईँ सुरुदेखि जस्टिसको कुरा उहाँमा एकदम जजमेन्ट र जस्टिसको जुन ऊ छ, ओतप्रोत छ, उहाँमा जुन एउटा इन्जिनियरिङको जो सोसल इन्जिनियरिङको जो के अरे ज्ञान छ, विवेक छ, त्यसलाई सही इस्तेमाल गर्नुभएछ। किनकि इन्डियालाई मात्र हामीले थ्रेट गर्नु हुँदैन, चाइनालाई पनि थ्रेट गर्नुपर्छ। हाम्रो लागि इन्डिया पनि मित्र हो, चाइना पनि मित्र हो। यदि राम्रो गरेन, हाम्रो हकहितमा गलत सोच्छ भने दुवै दुश्मन मान्नुपर्छ होइन। हो, त्यो तौर तरिकाबाट उहाँले चिनको वर्ष, नयाँ वर्ष जुन मनाउने उहाँहरू गरिराख्नु भएको थियो नि, त्यसलाई बाइकआउट गर्नुभयो र ठिक छ मनाउनुहुन्छ भने तपाईँ त्यो सीता पहिला उसमा जानुहोस्, महाराजगञ्जमा जानुहोस्, कलङ्की जानुहोस् होइन, त्यो आधारमा गर्नु।
महाराजगञ्ज चक्रपथ।
त्यो नगरेको भए र इन्डियाले मात्र के अरे विरोध गरेको भए, इन्डियाको मात्र नक्सा उ गरेको भए उहाँमा बेइन्साफी हुन्थ्यो।
उहाँ डुएल उसमा पर्नुभएको थियो, पर्थ्यो, आम जनता म नै भन्थेँ, तर उहाँले जुन ब्यालेन्स गरेर गर्नुभयो, दुई ढुङ्गा बिचको तरुलको रूपमा जुन नेपाललाई हामी गरेछौँ नि, अब दुई ढुङ्गाको बिचको तरुल होइन, दुई ढुङ्गा बिचको डुङ्गा हामी हौँ, त्यो ढुङ्गा बन्न खोज्नु भएछ, त्यो एकदम सही कुरो
तपाईँले भनेअनुसार अबको भविष्यको हिरो भनेको, नेपाली छोरो भनेको बालेन हुन्।
हो। अब त्यो त एकदम तपाईँ होइन, त्यो त मैले भने अहिले हेर्नुहोस्, एकदम ठिक कुरा तपाईँ उठाउनुभयो, यो आम जनताको कुरा उठाउनुभयो।
अबको भविष्यको प्रधानमन्त्री अथवा राष्ट्रपति नै बालेन बन्न सक्छन्।
यो आम जनता होइन, शोषित पीडित उत्पीडित दलित जुन छ नि, त्यो बुढा पाकाको मात्र होइन, यङहरूको मात्र होइन, बच्चा बच्चा अहिले म त गाउँबाट आएको छु, बच्चा बच्चाले बालेनको नाम जानिरहेको छ, बालेन बालेन भन्नुहुन्छ होइन। अरू के भएपछि अलिकति तपाईँ काम गर्नुहुन्छ भने ए बालेन भनिदिन्छ, तपाईँ राम्रो काम गर्नुहुन्छ ए बालेनजी हो तपाईँ, त्यस्तो भन्नुहुन्छ। हो, त्यो छाप परिसकेको छ। र यस्तो कामबाट यस्तो जस्टिफिकेसनको जुन अहिले एक्सन देखाउनु भयो नि र विकासको जुन चमत्कार देखाइराख्नु भएछ नि, हो यो तरिकाबाट भविष्य, नेपालको भविष्य नै उहाँको हातमा छ। अब उहाँले राम्रो गरोस्, अझै उजागर होस्, अझै ग्रुमिङ गर्नुहोस्, अझै आम जनतालाई होइन यो छाप छोड्नुहोस् र तपाईँको साथ आम जनता हुनुहुन्छ जस्तो मलाई लागेको छ।
समय र संवादका लागि धेरै धन्यवाद डाक्टर साहब।
हवस्, धन्यवाद, नमस्ते।